गाइज, नयाँ भ्लगमा फेरि हजुरहरूलाई स्वागत। यो चाहिँ हो तपाईँको टिस्टा पुल। म चाहिँ अहिले टिस्टामा छु है। तपाईँहरूले हेरिहाल्नुभयो अघिको मेरो पुरानो भ्लग, नेसनल हाइवे 10 किन बन्द थियो भनेर। बन्द हुँदा चाहिँ यस्तो सन्नाटा लागेको जस्तो हुन्छ। अब यो टिस्टाको ब्रिजले सास फेर्ने पनि फुर्सद पाउँदैन, यातायात त्यति नै कुदिरहेको हुन्छ यहाँ। र यहाँबाट तपाईँहरूलाई म टिस्टाको अलिकति नजारा देखाउन चाहन्छु। आएको छु टिस्टामा, यहाँ गरम, असाध्यै गरम छ यहाँ, औधी गरम। र यहाँबाट आज टिस्टा कतिको बढ्यो त्यो तपाईँहरूलाई अघि मैले परबाट देखाउन सकेँ है। र यो भ्लगमा चाहिँ म तपाईँहरूलाई पुलमाथिबाट देखाउँछु क्या टिस्टाले अहिले कस्तो रूप लिएर गइरहेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र फाटक फुटुक फाटक फुटुक फाटक फुटुक वाहनहरू कुद्दैछ। र यहाँ हेर्नुहोस् न, अब यहाँ तल यो दार्जिलिङ जाने बाटो, यो तलको बाटो चाहिँ दार्जिलिङ जाने बाटो हो है। र यो घरहरू अहिले यतिको स्थितिमा छ, भोलिको दिनमा ठुलो फेरि पानी पऱ्यो भने यो घरहरू सबै पुरिन्छ, यो बाटोको छेउछाउको घरहरू सबै पुरेर जान्छ। र के बगाएर ल्याउँदैछ टिस्टाले फेरि तलबाट हौ। र यो चाहिँ दार्जिलिङ जाने बाटो यस्तो छ। र सिलगढी जाने बाटो बन्द। यता माथि रेलवेको टनल 8 होला सायद, यो पट्टापट्टि यहाँ पनि काम युद्ध स्तरमा चलिरहेछ रेलवेको काम। गाइस, अब एकैचोटि मेरो यो चाहिँ मोटो भ्लग हो। यो चाहिँ म यहाँ टिस्टादेखि लिएर कालिम्पोङ माथि कहाँसम्म हुन्छ सायद क्याफे एरेबियासम्म गर्छु होला मोटो भ्लग है। जोडेर बसिदिनुहोस्, मजाले इन्जोय गरौँ होला हामी फेरि मोटो भ्लग। ल गाइस, यति भन्दै अब तपाईँहरूलाई फेरि मोटो भ्लग जोडाउँछु। यवन भाइ ऊ पर दोकानमा बसेर चिया खाँदैछ, म चाहिँ यहाँ थम्सअप गरम भएर थम्सअपको मजा लिँदै तपाईँहरूलाई हल्का टिस्टा बजारको टिस्टाको हेर्नुहोस् है। यहाँ माथि मन्दिरहरू छ, यस्तो छ यहाँ माथि। यता पनि रेलवेकै काम हुँदैछ। यतापट्टिबाट देखाउने म तपाईँहरूलाई चेष्टा गर्छु। नदी हेर्नुहोस् टिस्टा, यहाँ फ्ल्यास फ्लड हुँदाखेरि चाहिँ हामी 4 तारिकको दिन बिहान भएको हामी आइपुगेको थियौँ नि गाडी रोकेर। सब यहाँ के बगाउँदैछ यहाँ क्या, किनकि मैले यहाँ माथिबाट याद गरेको रुखको मुढा रहेछ, ठुलो रुखको मुढा बगाउँदो रहेछ। हावाले त मोबाइलै हल्लाउँदैछ त हौ, हेब्बी। ओके गाइस, अब तल मोटो भ्लगमै भेटौँ है हामी ल। टिल then जोडेर बसिराख्नुहोस्। र ओके गाइस, अब यहाँबाट हामी टिस्टाबाट चाहिँ निक्लिँदैछौँ बाहिर हो। अनि we are on the way to Kalimpong. Teesta पुलमा यतिको खाली चाहिँ तपाईँहरूले देख्नु भएको थिएन होला है। यो चाहिँ मेरो चाहिँ आज चाहिँ बाउकै पुल जस्तो भइरहेको छ, खाली न खाली मजा आउँछ कुदाउनु क्या यस्तो। अब हामी कालिम्पोङसम्म यतिकै जानेछौँ बात मार्दै बात मार्दै। यवन ढकाल भाइ मेरो पछाडि हुनुहुन्छ, मेरो पिलियन। आज मजा आयो, दुईवटा भ्लग चाहिँ मैले आज कभर गर्नु पाएँ। मेरो चाहिँ गएन टिस्टा आएको चाहिँ।
यहाँबाट लागेको छ है, यो चाहिँ चित्रे हो, यता सिक्किम जाने बाटो। र उता चाहिँ welcome to Kalimpong तपाईँहरूले देख्नुभयो। अब हामी चाहिँ कालिम्पोङपट्टि जाँदैछौँ र ब्यारिकेड त यहीँबाट लागेको छ। ओह्रालो सिलगढी जानु बाटो दिएको छैन गाडीलाई। यो चाहिँ हो माता रानीको द्वार, 3 माइलको मन्दिर। दर्शन गर्नुहोस् तपाईँहरूले है। यहाँबाट तपाईँहरूले देखाउँदैछु। बुवा त जोसमा जोसमा निदाएको छ बुवा त गाडीमै। देखेनौ? खिड्कीको टाउको निकालिरहेको थियो।
सपन देख्यौ? राम्रो छ अहिले पनि। कहाँ गयो त्यो तिनवटा स्कुटी? के हाउडेको? तर एक्टिभा भनेको एक्टिभै हुन्छ, इन्जिन चाहिँ जे नै भन। खाली छ र पो गरेको त हौ, यो चाहिँ आइडिया छ नि हौ मलाई पनि।
आउनु सक्छ
आउँदैन, अहिले सिग्नल दिइहाल्छ क्यार गरिकन। अहिले पायो त डाटा।
त्यस्तो आयो भने हो।
यस्तो भने म ब्रेक गर्छु। Don't worry, be happy. यो गाडीलाई पनि भेट्दैन मलाई। आइज आइज आइज।
सचिन भन्ने गाडीको स्पेस गर्छ नि अहिले हेर्नु भएको होइन?
अँ अँ ओभर कन्फिडेन्ट चाहिँ हुनु हुँदैन कि, कन्फिडेन्टमा कुदायो भने चाहिँ के पनि हुँदैन।
ओभर कन्फिडेन्ट पनि मेसिन
अँ अब मलाई अघि म कन्फिडेन्ट थिएँ नि त, त्यहाँ माथिबाट गाडी आएको छैन म छिराउँछु भन्ने। यहाँको रोडहरू एलाइनमेन्ट छैन नि, याद गरेको छौ? कुदाउँदाखेरि गाडीमा याद हुँदैन कि स्कुटी बाइकमा छिट्टो याद हुन्छ।
अन्त यहाँको रोड हेर्नु त्यो इन्जिनियरिङ प्लानमा गरेको छ त। लोकल कन्ट्र्याक्टरले टेक्निकलै अब काम सक्ने हिसाबले गरेको छ।
एलाइनमेन्ट हेर न,
झन् यो त कुनै कतिपल्ट टालेको हो नि त।
उड्छ नि यहाँ। त्यो तिनवटा स्कुटी गाडी हरायो, पछाडि छ। जय भोलि हामी आउँदाखेरि क्या, आउँदा त रेलवेको बाटो ढिलो आइपुग्थ्यौँ, फेरि उकालो छ कि फेरि बाटो सानो छ हो, बाटो रफ छ। जाँदा चाहिँ ठिक छ कि आउँदाखेरि चाहिँ यही बाटो आउनुपर्छ, ठुलो बाटो हो। ए जाउँ, रिस उठ्यो होला यसलाई, रिस उठ्यो होला ब्रोलाई। राम्रो रेस खेल्नु भने त म रेडी छु,
होइन के अरे
पुग्नु नै त हो। त्यही त होइन भनेको तिमीलाई मैले क्या, खेल्नु भने त म रेडी छु भनेको नि। तिमी गियरमा म विदाउट गियरमा, तिमी गियरमा म विदाउट गियरमा भनेको नि। ए यो गाडी होइन नि साथी, मैले क्रस गरेको यो होइन, सिक्किमबाट आएको गाडी हो।
होइन है।
यसको यो पेसेन्जर गाडी हो पछाडिको।
ए अँ पेसेन्जर गाडी त अब रोक्दा पनि हुन्छ नि त। स्कुटीहरू पनि छुट्यो त भनेको।
स्कुटी त कहाँबाट हेर, एलाइनमेन्ट हेर न यहाँ तल माथिबाट काँडा हाल्नु उठ्दैन।
पहिला चाहिँ एलाइनमेन्ट थियो कि सेकेन्डमा बनाउँदा चाहिँ बिगारेको हो नि त पछाडि क्या।
यहाँ आउनुपर्छ ल एकदिन ललिपपको भ्लग बनाउनु।
कहाँ छ
फ्याक्ट्री एरिया डल्लै ललिपप फ्याक्ट्री हो
है?
कालिम्पोङको त। अन्त एउटा सिम्बोलिक उयो हो नि त ललिपप त।
यो उकालो जानुपर्छ ल यवन। बजार राख्लामा सट्ट चढ्यो। अब तेल हाल्नु आउँदा जाउँ न ल। तेल डल्लै छ। गएको।
ल गाइज, फाइनल्ली मेरो डेस्टिनेसन चाहिँ आज यहाँसम्म हो। म यहाँ आइपुगेँ साथीकोमा घर। एकछिन माथि क्याफे एरेबिया देख्नुभयो, एकछिन विराम गरेर चाहिँ कफी सफी लिने। र अब कस्तो लाग्यो आजको मोटो भ्लग तपाईँहरूलाई यसो कमेन्ट गरिदिनुहोस् होला। यति भन्दै सबैजनालाई फेरि टाटा बाई बाई।